गुड मर्निङ सबै साथीहरूलाई, ह्याप्पी दसैँ। कोलपुरको मौसम यस्तो छ, बादल छ, बिहान पानी परेछ। अहिलेको दसैँ हिले दसैँ होला जस्तो छ। पुरा बिहान बिहान पानी पर्यो। अहिले म 4:30 बजे 5 बजे निस्केको, म वाकिङ गर्न, पानी पानी वाकिङ गरेर म बल्ल बल्ल घर आइपुगेको। आएर अब घरको काम खतम भएको अवस्था छ। अब एकछिनपछि घर पूजा गर्नुपर्ने अवस्था हुन्छ। उसको बाद बाँकी एक्टिभिटिजहरू पनि हजुरहरूले हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। ल, यतिलाई पनि आज ह्याप्पी दसैँ। यो रातभर सुते छैन क्या भोकेर, यस्तो छ त, हेर्दै गरेर इन्जोय गर्नुहोला। कोलपुरको भ्यू यस्तो छ, बादल छ, अझै पनि पानी पर्छ ल। यो धान पुरा हावाहरू पानीले गर्दा पुरा धान यसरी धराइदिएको छ, हेर्नु होला। अब चाहिँ एकछिन घर पूजाको लागि गोबर लिएर आउनु पर्ने हुन्छ, गोबर लिन जानु पर्यो। ए माथिल्लो गाई छ एउटा दिदीको घरमा, त्यहाँ गोबर लिएर आउनु पर्ने भयो। गाई गोरु पनि यहाँ पाउँदैन सिटीमिटी, गाई गोरु पाल्न छोडे। यहाँ चाहिँ केस फुड प्रोडक्ट प्रणाली सबै प्रकारको ब्रेड केक सब पाउँछ यहाँ। ठुलो उद्योग छ यहाँ। गोबर लिएर आउनु पर्ने हो। यस्तो छ कोलपुरको आजको मौसम। तपाईँहरूको गाई छैन रे?
छैन।
कताको गाई पहिला?
गाई पहिला थियो जमानामा, कता जमानामा हो कता।
गोबर यहाँ छ, गाई छ जस्तो लाग्छ गाई। दाजु गोबर छ?
त्यो बोटतिर हेर्नु।
ए गाईले गोबर पनि ल। ए राखेर यति भए हुन्छ होला हौ गोबर त यार। गोबर त ताजा ताजा रहेछ।
के छ खबर?
गोबर पनि ल्यायो। हुँदैछ के कुन फुलहरू तयारी गरेर टिका लगाउने। दाइ घरमा तयार भइसकेछ त, पुरै टक्का टक बनाएर आयो दाइले।
हेलो हाई, आज हाम्रो विजया दशमी सुरु हुँदैछ। बुहारीलाई टीका लगाएर हामीहरूले दसैँ सुरु हुँदैछ। मान्छेहरूले तिनचोटि
घरमा टिका खतम भयो। अब हामी चाहिँ फेरि दाईको घरमा जाँदैछौँ टिका लगाउन। सबै परिवार हेर्दै गर्नुहोला दसैँको टिकाको भ्लग। ल यसले त्यहाँ हेर्दैछ। टिका लगाउन जाने अब कहाँ जाने हो पार्टीहरू? हेलो हेलो, यो रुममा
तिनीहरू कोठाभित्र बनायो।
दसैँ आयो, दसैँ आएन भन्थ्यो त।
त्यहाँ के?
दसैँको सुरुवात भइसक्यो यार।
ह्याप्पी दसैँ।
Hello, how's feeling?
कान्छा आइज, कान्छा कान्छा आइज,
Happy Dashain.
Happy Dashain, happy Dashain.
छैन।
सबैलाई ह्याप्पी दसैँ।
कान्छा आइज। यहाँ ढिलो त्यो छोप्यो कि हामीले यहाँ ढिलो गरेर बस।
त्यो नआएर
छोप्नु भने त्योबाट क्यामबाट त्यो ढिलो नगर्ने घरमा त हो। सालमा टिका लगाउँछ मेरो भाइले
जमाना यहाँ टाउको
पूजा
अनि एउटा यहाँ हातमा यस्तो गरेर लाउनु।
हाम्रो आन्टी त प्योर गुरुङ गुरुङ
पूजा होस्,
यति।
जमाना यस्तो यस्तो कान्छा अब है हाँस्नु हेर्नु न।
हाम्रो मकै कति जम्मा कहाँबाट दियो? यहाँ जम्मा छ त, हाम्रो त छैन त जम्मा
हेर्नु अलिअलि उम्रेको मात्रै, अलिअलि मात्र लाउनु।
मकै मात्र छ। ढिलो पर्दैन क्या, दामे बाचा हो।
होइन, सन्जु रेकर्ड गरेछ,
घाम त लाग्दैन।
सन्त रेकर्ड गरेछु नि। अँ गरेछ कि
के डान्स गर्ने हो?
खै कान्छी कान्छी खै कान्छी
टिका लगाइसकेको डान्स गर्ने अब
सन्जुले अगाडि गइरहेको
खै खै भाउजू मम्मीले बोला बोल्यो।
दिदीले लगाउनु भएको छैन?
आउने आउने अब हुन्छ नातिनी।
बुढीलाई त आफूले लगाइदिने हो त पहिले अघि नै भनेको।
अब बुढी लुगेर बस्यो।
लुक्यो होला, हिजो बसिरहेको त्यसै लुकेर बस्यो।
के कान्छोको जो हेर्दै हो।
अँ
भयो, चारपल्ट भयो फेरि।
पैसा दिनु पर्दैन नि त बुढीलाई त।
5 रुपियाँ दिनु।
जमाना पहिला कति राम्रो भएर उम्री पछाडि के भयो काठे।
मैले ल्याइदिन्छु नि त
बिग्रियो बुढीलाई, पानी धेरै हालेर होला।
पैसा दिने नि बुढीलाई। ठुलो ठुलो भाग्य माग्नु
अनि कहाँ खिचेछ यहाँ देख न यसरी
हान्नु त सन्जोल
ठुलो हुन्छ नि आफै।
सन्जोल उता आफ्नो गर्न सक्छ नि त।
उता उयो गरेर
सानो मम्मी त पुरा गुरुङ हुन्छ।
कपिराइट आउला फेरि त्यहाँ यार, यो गाना बजाउन आउँछ र? आउँछ।
खाना
ठ्याक्क अपलोड गरेपछि कपिराइट भन्ने आइहाल्छ नि।
पहिला यस्तो राम्रो उम्रिएको जमाना बिग्रियो है।
बन्द गरिदिनु पर्छ गाना। भिडियो बनाउने र मान्छेले गाना मलाई बनाइरहेको छ त।
यहाँभन्दा माथिल्लो तला सही थियो कि है, यहाँ कुचुक्क भयो कि
हामीलाई यत्रो पैसा दिने।
होइन, हात खानु
नदिनु कुचुक्क भयो कि
हजुर
जय
ट्याक्कै।
तिमीले लगाइदिउ नि म टिका।
लगाइदियो मैले त।
लगाइदिनु पर्छ अलिकति।
पैसा छैन फेरि।
हात सबै ढलिन्छ टिका।
त्यही
अङ्कलले सबैलाई लगाइदिनुहुन्छ, सबैलाई अङ्कलले।
आशीर्वाद
फलोस् फुलोस्,
माथि सही थियो कि यहाँ कुचुक्क भएको छ बस्नुको लागि होइन।
सधैँभरि यस्तै खुसी हुनु, सबलाई खुसी पार्नु, अरू
सबलाई खुसी पार्ने होइन भने आफू
अझै धेरै आशीर्वाद दिनु आन्टीलाई त।
ब्याडले केहीले नछोस्, सधैँ प्रगति गरून्, यही मेरो शुभकामना छ।
आन्टीले त सबै काम भ्याउँछ। आन्टीले भात पकाएर खुवाउने सबैलाई। आमा अङ्कलले आशीर्वाद दिनुभएको छ त त्यस्तो भनेर सबलाई खुसी पार्ने अब आन्टीले।
ज्यू भुल्दैन गर्ने उता ढोल्छ मिलाएको।
अब खुसी पार्नु आन्टी, अब अङ्कलले त आशीर्वाद दिइसक्नु।
नकराके छुप्पो लाएर बस्ने हो।
जुन जग्गा नभए ल।
मलाई त आज यस्तोमा लगाएर हिँड्ने हो क्या, यस्तोमा यस्तोमा।
मैले टाउकोमा कपाली बाँध्छु, मैले त नबानेको।
चल्ला नि बसिरहेको छ।
यस्तो हालत छ हाम्रो।
बाबाले लाउनु पर्छ नि टोपी।
टोपी लानु पर्ने हो के रे?
यो तेरो टिकामा त रातो प्यालो सेतो छ है, तेरो टिका।
बिहानै लगाइदिन्छ टिका।
कसले?
के हुन्छ कालो चाहिँ?
पल्ट बिहान लाउँछ नि।
टाउकोमा
आइज नि,
सबैलाई जिउ
आइज भन्छ आउँदैन झन् टिका बेला कसै कसैको टिका लाउनु। ल खास यस्तो। अच्छा अच्छा, ल ल ल ल सब।
कस्तो भयो नि यहाँ त।
यो कान्तिलाई बिर्सेको मलाई पर्न ढोकिसकेको घरै।
ल भाग्यमानी छोरी पाउनु, छोरी पाइदिनु, अभाव छ छोरी पाउनु।
पङ्खा लगाइदियो कि निप्दैन?
अब त लान कस्तो गर्मी भयो। के हो यो फेन बिग्रेको आज फेरि? तल कम गरेको।
पाउ कम गरेर लगायो।
यस्तो जमाना देखेर भलैको भलैको पनि।
पहिला कस्तो राम्रो भएको थियो, पछाडि के भयो जमरा?
गयो।
सबै बिग्रेको मगै टुसामा त उनीहरूले देखाएको।
मान्छे मुसल खायो भने त पुरै।
बाजे कति धेरै माया गर्नु पुरै नाक बजी।
अब कहाँ?
अलि यसो कपडा समालै।
सानो बजे।
के छाम्ने
सबैलाई भन्छ त यसले। अँ त्यहाँ खेल्नुपर्छ अहिले।
घरमा आएपछि कोही हुँदै एउटै हुन्छ क्या, त्यो मगसुर हुँदैन।
कामी आयो भने नि गुरुङ भइहाल्छ।
अनि थारू
थारू
नयाँ पहिला राखेर।
आशीर्वाद
अब छैन दिनको खाँदै बसेको नि त्यस्तो।
जोखो लगाइसक्यो, अब के फरक पर्दैन।
बाल त अब लाउरे चाहिँ यसो कहाँ हुन्छ त?
भनेको हिजो नुहाइदियो गरेर केही हुन्न भनेको मैले।
यस्तो के पूजापाठ गर्ने नलाउने के हुन्न।
ढोकर त्यहाँ पुरा खुट्टामा यता सबलाई ढोकर यता। यहाँ ढोकर यहाँ।
पैसा पाउने बेला।
पैसा पैसा अरे यो त पैसा कहाँबाट निकाल्यो यार?
त्यो मुराटे दुईटालाई सँग बस्छ।
हातमा आएन खुट्टा।
आमाले के आशीर्वाद छ भने नभन्ने।
त्यसलाई त्यो धोकै गर्नु मन लागेन, नलाइ कुरो गर्नु।
त्यसो भन्ने र दसैँमा नि
जस्तै गराउने बाल। बाल फिजाएर निधार।
अलिक ठुलो भयो नि त।
मैले पुरा भिडियो हेर्नुपर्ने भयो, एक एक हेर्नु पर्छ।
हेर्न त हेर्नु सिंहले।
कति गोरो छ, हाम्रो कालो छ त्यहाँ।
होइन, उज्यालो कपडा लगायो भने गोरो देखिँदैछ कि।
होइन, यिनीहरू गोरै नै हो। भोक लागेको छ, केही खान्न, सबै लागेको छ। यिनीहरू केराहरू खानु हो, बाउले झन् दबाई खाने नि बिचरा।
केही खाने।
पैसा दिन्छ मलाई पैसा।
ल छिटो छिटो बाहिरको भिजाओस्।
पुरा आशीर्वाद भट्टाएर के रटेर राखेको भुलिछ।
घर नबस्ने भन्दा नि राम्रो गर्ने जता गयो भने।
भनेको मान्ने, बाबाआमाले भनेको मान्ने, ल सबैले भनेको मान्ने, गाउँमा नडुल्ने।
सोच गरौँ भनेर अब
अनि सङ्गत राम्रो गर्ने।
आफ्नो बेला आउँछ क्या, आत्तिने हुन्छ र।
आत्तिँदैन केटा, समय आउँछ।
मम्मी घर नजाने भन्ने
ढोकर त्यहाँ।
ल सुन्दै हो।
पैसा चलाउनु छ क्या भगाइ पैसा।
हातमा गर, हातमा गर, हातमा। ल, भयो भयो भयो, हातमा गर। बस न, तासा र नेहा दुईजना।
खाना खाएर हुन्छ।
न पर गुमिया पुरा के अरे खाइसकेपछि, खाना खाइसकेपछि बल्ल।
पर जाने अब, पर जाने आज।
अब एसईई पास भयो, के पढ्ने हो?
मस्तै पढ्ने गरे सानो भनेको है।
भयो टिका धेरै
धेरै लगाइदिने रहेछ दसैँको टिका।
फुल लगाइदिने होइन तासालाई? हामीलाई पनि लगाइदिने।
फुलेर
फुल लानु।
त सेलरोटी लगाइदिने हो करे।
तैँले लाने हो।
टिका लगाएर पैसा दिने हो।
बाह्र छ।
को मरेको हो शान्ति तिमीहरूको?
माथि कतातिर भन्छन्।
मान्छे नचिने नि बाह्र
बाह्र रहेछ नि त घरको जाने।
धेरै फोन नचलाउने, पढाइमा ध्यान दिने अलिकति।
मोबाइल धेरै नचलाउने,
फोन चाहिँ धेरै नचलाउने अनि धेरै नरिसाउने।
जे चिज पनि पोजिटिभ लिने।
मम्मीले भनेको मान्ने।
हुन्छ भने, हुन्छ भनेपछि चाहिँ अहिले
हुन्छ भन्नुभयो, फेरि आज हुन्छ भनेपछि त फेरि पढ्नै पर्छ।
चल ढोकरा।
त्यही त।
तल। भयो। अब फोटो सेसन हुँदैछ, फोटो सेसन भयो। अब टिका खतम भएपछि अब चाहिँ भित्र जानुपर्छ खानपिन प्रोग्राममा। ल ल ल जाम जाम भित्र।
सुन्नुहोस्, खिच्छ बसी खिच्दै यहाँ।
खाना पनि त्यस्तै हो क्या।
फाइनली हामी टिका बुढो घरमा टिका लगाएर आउँदैछौँ। टिका लगाइसक्यो मैले।
गइन आयो कल्याणतिर। फाइनली
बुद्ध चोक हो, उहाँ हुनुहुन्छ मेरो प्यारी भान्जी।
दही।
दुई तिनजना लगाए पनि हुन्छ, के हुन्छ के?
मलाई बोला
लामो टी-सर्ट लाउनु पर्छ।
राम्रो छ यहाँ। यसमा त टी-सर्ट अलि लामो लाउने हो कि पुरै देखिने।
को के कहाँ छ भन्ने थाहा हुन्छ क्या।
आमा मकै माथि रहेछ नि।
जम्मै के अरे
माछा छैन।
माछा नपाएर
चाबी दिइस् बाबालाई।
माछा नेपालमा पाइन्छ क्या?
फेरि गएर भिडियो माछा मार्ने।
नेपालमा पाइन्छ।
चाबी ढोका भित्रको चाबी, भित्र चाबी ल्याउनु, ढोका मात्र होइन।
ठुलो मान्छेले लाउने लाउँछ, दाइ आउँछ।
तपाईँ
लगाएर जानु कि तपाईँ लाउनु जानु?
बाइकको चाबी दिनु परेन र ढोका मात्र चाबी हुन्छ।
धेरै धेरै शुभकामना। के भन्ने र अब धेरै धेरै आशिष छ।
किन?
सधैँभरि प्रगति गर्दै गर्नु, अनि ज्ञानी हुनु, संस्कारी हुनु, आफ्नो समाजको आफ्नो घरको इज्जत राख्नु त्यही ठुलो कुरा हो। बाँकी आफूले पढे लेखेको मान्छे
भयो कि पढ्ने त्यहाँको आशीर्वाद नि।
रटेको यार, भुलेको यार।
के भनेर
होइन, सामनामा रटेको भुलेको
उतातिर घुमाइदिने। त्यता घुमाएर आउनु क्या।
म देखिनँ क्या।
देखेको छु, देखेको छु कि देखेको छु तर
को भनेर चिने छैन।
अब सबैलाई ढोक लाग्छु अनि
गइहाल्यो।
झन् नियाला गरेर आयो सन्ध्याले।
आऊ कान्ति
देखिन्छ के अरे सानो।
दिनु आएन।
त्यो ब्याग लिएर
हल्लिरहेको ल, दसैँको धेरै धेरै शुभकामना छ। साथसाथै मतलब
जाऊ के तिमी?
सधैँभरि यस्तै फलोस् फुलोस् भन्ने कामना गर्छु। के अरे दुध पेला हमेसा टाढा हुनु अनि हमेसा मतलब घर परिवारलाई, आफ्नो समाजको, आफ्नो घरको इज्जत
बुवाले त पुरा बेल बेल टिका लगाइदिनु।
आफ्नो सुरक्षा गर्नु।
भयो क्या?
राम्रै दिनु।
ओए, जमरा खाने छैन अरू?
पहिला पहिला यत्रो मोटा हुन्छ नि जमरा, पहिला पहिला धेरै हुन्छ।
अनि 5-5 रुपियाँ दियो क्या, सिङ्गै दिनु।
5 रुपियाँ एक बोत हुन्न।
5
5मा बोटै छैन र 10 रुपियाँ आउँछ।
है।
हिजो 5मा कम खेल्यो हिजो।
दसैँको धेरै शुभकामना।
यस्तै थियो।
यस्तै गरेर फलोस्
म त 100 खेलेँ कि हिजो 500 500 खेलेँ।
हमेसा
मार्कुले 2000 2000।
जितेछु।
म त डेली 1700, 1100।
मलाई दिनु पऱ्यो, काम गर्नु अनि दिन्थेँ बारे।
नक्कली हो।
1000 रुपियाँ पछि 300 रुपियाँ।
मलाई दिनु पर्छ।
बारी खानु कुलो यो ओरिजिनल कुलो ओरिजिनल हो।
नाव के रेडियो।
जा छिटो टिका लाउनु।
को ल टिका?
दुईटासँग बस, दुईसँग बस।
दुईसँग बस।
बोल्न राम्रो देखियो। विनोद बस, विनोद बस, विनोद बस। छेक्यो छेक्यो। विनोद नरे नि दिएको छ।
प्रगति उन्नति गर्दै गर्नु, पढ्दै जानु, ठुलो मान्छे बन्नु, बाबाले भन्नु मान्नु, आफ्नो पनि सुरक्षा गर्नु, बाबाको सुरक्षा गर्नु, संस्कारी बन्नु, भनेको कुरा मान्नु, दुध पेरा केले पनि नभेटाओस्, त्यही हो नातिनीहरूलाई। म त्यस्तै हो ब्रो भने नि होइन, म त्यस्तै हो नि हो ब्रो।
तिम्रो ढिलो आएर जाऊ अब।
धनी मनी
अटो पनि एउटा दिएको छैन, एउटा होइन त।
जिउ गर बाजे।
अँ के?
अघि न।
बाजेलाई आशीर्वाद दिएको दिएछ पनि। कति कमाउने आज मिना त।
भाग्य।
अब गर्छु बाबा।
गर्छु।
अरे उ ल्याउन डलर उ के छैन के?
के?
के अरे उयो दुबो।
भयो के त्यो जमरा देऊ अब।
बाल थाहा
ए राम्रो छ यो
अब यस्तो
राम्रो देखेको छ। राम्रो
ईश्वरले बास गरून्, भनेको चाहेको कुरा पुरा
यो पनि आफ्नो मम्मीको लागि यसलाई दियो।
यो त ल दिनुपर्ने आफै लाउँछु मेरो कपडा।
हुन्, हुन्छ, यही मेरो आशीर्वाद छ हजुरलाई।
दिनु पर्दैन उहाँले त के कपडा तिम्रो कपडा थियो?
के गर्नु त, लाउँछ लगाउनु भन्नु खै।
ठिकै भाइ।
मम्मीको त लाउनुहुन्छ सधैँ त।
मेरो पिनिका आउनु पिनिका नभएर मात्र पिनिका नभएर के बाँकी राख्थ्यो र?
त्यो बाँसको नोट त मैले आफू छापेको घरमा।
त्यही बुढाको लाउनु न कुर्ता सुरुवाल खासै।
मैले एउटा जम्सुट लगाएर के अरे
हुन्छ, नयाँ कपडा लिनु पर्थ्यो, लिनु पर्थ्यो मैले।
पैसा राख्दिनँ
होला कि
ए को अब पालो?
जर्जेट
ए
म होइन आउनु हो, म लान्न।
आमाको गोजी छ गोजी, फेरि पैसा टाँस्नु
जा।
मम्मीले लगाइदिनु भयो कि नै टिका?
हाल्नु
अर्का पैसा गर्नु
मम्मीले टिका लगाइदिनु।
ल, विजयदशमीको धेरै धेरै शुभकामना छ।
दिइहाल्नुहुन्छ।
त्यही त टिका लगाइदिनु।
अब यसको साथसाथैमा नयाँ वर्षको साथसाथमै उन्नति प्रगति गर्दै जानु और समाजमा घरको इज्जत राख्नु और आफूले भनेको चाहेको भनेका कुरा हुन्।
लगाइदिनु त्यही अब यसो नि त, यो त अब यति वर्ष आएको यतिखेर वर्ष बल्ल अहिले भेट भयो भनेर।
और देवी सरस्वती माताले हमेसा बास गरून्, यही मेरो आशीर्वाद छ। ढाड दुखाइछ यार, नाच्दा नाच्दा।
नाच्नु ढाड दुखाइछ भने पोल नाक भन्छ बाउ लाग्छ नाक।
होइन, आज त मलाई एकदम खुसी लागेर के
ढोकरा सबैलाई।
जिन्दगीमा नाच्नुपर्छ कहिलेकाहीँ यार, इन्जोय गर्नुपर्छ लाइफमा। आयो शान्ति
म लान्न।
नलाए पनि यो त लानुपर्छ।
नभए मिल्छ।
अँ, यो के हो भने जमरा हातमा लिने के।
जमरा
जमरा राख्छु यहाँ।
बस्नु न खाजा त।
ओए
बियर किनेर दिन्छु के हुन्छ मान्छेलाई?
को छ बाँकी?
अङ्कललाई बियर किनेर दिन्छु के हुन्छ?
को छ?
छैन अब कोही, सकियो सकियो अब।
अरू कोही छ? गाउँमा मान्छे बाटो हेर, कोही हिँड्ने मान्छे
विनोद लानु भएको नलाउनु विनोदलाई।
ल म जान्छु।
मेरो मोबाइल धेरै कभर गरेको यार।